साँच्चै माया गर्छौ र कालु, फकाउन त छौ साह्रै सिपालु। सलल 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 तिम्रै मुहार झलल, आँखैमा के गर्न नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मार्यो आइया, ढाड दुखेर मार्यो, जिल्लै पर्यो तन्नेरी ए मैलाई हेरी हेरी, जिल्लै पर्यो तन्नेरी तन्नेरी तन्नेरी, जिल्लै पर्यो तन्नेरी ए मैलाई हेरी हेरी, जिल्लै पर्यो तन्नेरी।
आहा आहै आहै आहा। ल नमस्कार, परिवर्तन सम्भव छ रेडियो काठमाडौँ 92.1 बाट तपाईँले यस कार्यक्रम इन्द्रेणीको श्रृङ्खला यतिखेर चाहिँ हेरिरहनु भएको छ। हामी नेपाली लोक तथा दोहोरी गीत सङ्गीतका बारेमा चर्चा परिचर्चा गर्दै भर्खरै साङ्गीतिक बजारमा आएका गीत सङ्गीतका बारेमा कुराकानी गर्छौँ र अहिले पछिल्लो समय नेपाली लोकदोहोरीको क्षेत्र हैन हिजोको भन्दा अझ राम्रो बन्दै गइरहेको यो परिवेश छ र यही परिवेशमा अहिले तपाईँले पछिल्लो समय चाहिँ सलल बोलको गीतलाई साङ्गीतिक बजारमा सुन्नु भएको छ, हेर्नु भएको छ। सलल बोलको गीतलाई चाहिँ नेपाली लोकदोहोरीको क्षेत्रमा प्रस्तुत गर्ने लोकप्रिय गायिका हुनुहुन्छ जानकी तारामी मगर र आज हामी इन्द्रेणीको यो बसाइमा कुराकानी गर्दैछौँ र कार्यक्रमलाई रेडियो काठमाडौँ 92.1 को पेज, त्यस्तै गरी तपाईँले चाहिँ रेडियो काठमाडौँको युट्युब च्यानल मार्फत यतिखेर हेर्न र सुन्न सक्नुहुन्छ भने जानकी तारामी मगरको भ्लग मार्फत पनि तपाईँले हामीलाई चाहिँ हेर्न सक्नुहुन्छ। यो जानकारी गराउँछु। अब ढिला गर्दिनँ, सबैभन्दा पहिला म जानकीलाई हार्दिक स्वागत गर्न चाहन्छु यो बसाइमा।
नमस्कार दाई, लगायत एकदमै आराम छु।
आराम हुनुहुन्छ? अह
धेरै समयपछि हजुरसँग भेट्न मौका मिल्यो, त्यसको लागि एकदमै धन्यवाद यो अवसरको लागि।
अह अह पक्कै पनि जानकीसँग कुराकानी गर्न पाउँदा चाहिँ मलाई पनि खुसी लाग्छ, किनभने ती पुराना हाम्रा जुन यादहरू हुन्छ नि रेडियोमा गीत बजाउँदै गर्दा, त्यसपछि रेडियो कार्यक्रममा आएर अन्तर्वार्ता दिएका यादहरू आउँछन् होइन।
याद हजुर हजुर
अनि हामीलाई चाहिँ कस्तो आज मैले यो गायिकालाई बोलाएको छु जस्तो लाग्दैन, एउटा दाजुबहिनीको होइन त्यो एउटा सम्बन्धले पनि यहाँ चाहिँ त्यो राम्रो भूमिका खेलेको जस्तो मलाई लाग्छ।
हो हजुर
अब अलिकति कुराकानी गर्नुपर्दा सलल यहाँले धेरै गीतहरू गाउनु भएको छ र ती धेरै गीतहरू लोकदोहोरीको क्षेत्रमा स्थापित पनि बनेका छन्।
हजुर हजुर।
अहिले सलल आइसकेपछिको बजारको प्रतिक्रिया के छ जानकीको?
यो चाहिँ हामीले आदरणीय दाजु पशुपति शर्मा दाईसँग चाहिँ मैले अलि लामो समयपछि बजारमा ल्याएको गीत हो। हाम्रो सँगै सहकार्य धेरै पछि भयो अनि र अनौठो अनुभव भइरहेछ। पहिला जस्तो अलि त्यस्तो थिएन होइन, अहिले चाहिँ यो समयअनुसार धेरै चिजहरू परिवर्तन हुँदो रहेछ।
त्यही परिवर्तन
त्यही परिवर्तन गरेका हौँ र हामीले चाहिँ अझै त्यो आफ्नो लोकलय लोकदोहोरीलाई चाहिँ भुलेका छैनौँ, त्यही धारमै छौँ भन्ने क्रममा हामीले निरन्तरता दिएर यो काम लिएर आएका हौँ र प्रतिक्रिया चाहिँ धेरै जस्तोको राम्रो छ। एक दुईवटा चाहिँ नराम्रो त जसको पनि भइहाल्छ होइन, ती धेरैको प्रतिक्रिया एकदमै राम्रो छ।
भइहाल्छ, तर धेरैको प्रतिक्रिया चाहिँ राम्रो छ।
अहिले अझ डान्समा अलिकति इम्प्रुभ भएको रहेछ भनेर भन्नुभएको छ मलाई होइन। मैले चाहिँ यसो सिक्दैछु पछि पछि पशुपति दाइको पछि पछि एकदमै धेरै खुसी लागिरहेछ। जस्ट हामीले चाहिँ आफ्नो कर्म गरेका छौँ, के कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया दिनु होला।
श्रोता दर्शकले चाहिँ त्यसको चाहिँ एउटा प्रतिक्रिया दिएर एउटा हौसला अगाडि बढ्नको लागि चाहिँ अझ प्रदान गर्नुहुन्छ भन्ने चाहिँ आशा जानकीले लिनुभएको छ।
हजुर हजुर हौसला अवश्य अवश्य पनि
अब धेरै गीतहरू यहाँले गर्दै आउँदाखेरि यहाँको सहकार्य अग्रजदेखि भर्खरका अनुजसम्म पनि भइरहेछ होइन, र भर्खर आउने भाइ बहिनीहरूसँग र उहाँहरूले गर्दै गरेका गीत र आफू कुन ट्रेन्ड अनुसार अगाडि बढ्नुपर्ने रहेछ भन्ने एउटा भनौँ न सिकाइ र बुझाइको क्रम पनि जारी छ होइन।
भइरहेछन् एकदमै एकदमै।
कति भयो जानकीले यो क्षेत्रमा सङ्घर्ष गर्दै एउटा जानकी मगरको यो नामलाई स्थापित गराउन सङ्घर्ष गरेको?
यो जानकी मगरलाई चिनाउनको लागि सङ्घर्ष गरेको त 14-15 वर्ष भयो र यो क्षेत्रमा चाहिँ अब म गायिका नै बन्छु भनेर सङ्घर्ष गरेको चाहिँ 13-14 वर्ष भयो। र
अब यो बिचमा यहाँले धेरै गीतहरू गाउनुभयो होइन, धेरैसँग सहकार्य पनि गर्नुभयो र विशेष गरी मलाई सम्झना आउँछ यहाँले धेरै गीतहरू गर्ने क्रममा चाहिँ अहिले सलल पशुपति शर्मासँग गर्नुभएको छ भने धेरै तिजका गीतहरूमा त अझ बढी पशुपति शर्मासँग यहाँको सहकार्य छ, त्यसपछि रामजी खाँडदेखि राजु गुरुङदेखि सबैसँग यहाँको सहकार्य छ।
हजुर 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 सबैसँग हजुर
काम गर्दै जाँदाखेरि त्यो रमाइलो अनुभव चाहिँ होइन धेरै कलाकार साथीसँग हुन्छ, अलिक बढी रमाइलो गीत गर्नको लागि चाहिँ त्यो आनन्द मिल्ने चाहिँ कोसँग जस्तो लाग्छ?
हजुर।
अब सबैजनाको हजुर गाह्रो प्रश्न, यो चाहिँ एकदमै गाह्रो भयो होइन।
गाह्रो प्रश्न है।
सबैजनाको चाहिँ आफ्नै स्वभावहरू हुन्छन् होइन। म अलिकता बढी बोल्छु भने कसैलाई कम बोल्न मनपर्छ र अलिकता जिस्किने ठट्टा गर्ने रमाइलो बानी बेहोरा चाहिँ मलाई आदरणीय दाजु पशुपति शर्मा दाईको ठिक लाग्छ।
है, अलि बढी हाँस ठट्टा गर्नुपर्ने।
हाँसो ठट्टा गर्ने रमाइलो सरल तरिकाले अब होइन ए केही फरक पर्दैन गरिरहेछौ भनेर भन्ने क्या। अब अलिकता डर लाग्छ अब अग्रज कलाकार भनिसकेपछि भन्ने जस्तो चाहिँ हुनुहुन्न। सजिलोको कारणले गर्दा नि दाइसँग गीत गरेको थिएँ र राम्रो पनि भयो र सहकार्य पनि फाप्यो। अनि रामजी दाई चाहिँ अलिकति रिजर्भ टाइपको हुनुहुन्छ, अलिक कम बोल्नुहुन्छ। दाईलाई पनि एकदमै सम्मान छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र राजु गुरुङ दाई पनि कम बोल्नेमा हाँसो लाउने पर्नुहुन्छ होइन। दाईसँग सालैजो गीत पहिलोपटक मेरो आफ्नै शब्द सिर्जना गाएको थियो, त्यो पनि राम्रो। सबैजना आफ्नो ठाउँमा उत्तिकै राम्रो हुन्छ, तर अझ धेरै चाहिँ मलाई कम्फर्टेबल, हामी धेरै स्टेज कार्यक्रम पनि सँगै हिँडेको र अलिकता हाँसो ठट्टा गर्ने रमाइलो सरल सहज बनाइदिने क्या हामीलाई, अरू नमान यसरी गर्नुपर्छ होइन, यसरी गीत गाऊ भन्ने टाइपको चाहिँ आदरणीय दाजु पशुपति शर्मा मेरो यो साङ्गीतिक क्षेत्रको चाहिँ एउटा गुरु हुनुहुन्छ होइन।
भन्ने खालको चाहिँ।
उहाँलाई मैले सधैँ सम्मान गर्छु र गर्दै आइरहेको छु।
अब मलाई जानकीलाई यतिखेर सोध्न मन लाग्यो हो, अहिले पछिल्लो समय पशुपतिसँग नै सलल गीत लिएर आउनुभयो र त्यसमा अभिनय पनि यहाँहरू दुवैजनाको छ होइन, त्यो राम्रो देखिएको छ।
हजुर हजुर
मलाई लाग्छ सम्भवतः एउटा शिक्षक र शिक्षिका हो कि जस्तो लाग्छ, अनि ब्याकग्राउन्डमा विद्यार्थीहरू नाचिरहेको त्यो रमाइलोपन चाहिँ त्यो भिडियोमा देखाउन खोजिएको छ है।
हजुर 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 हजुर
यो गीतको लगानी आफ्नै हो?
हजुर, यो चाहिँ विशुद्ध आफ्नै हो। यसको चाहिँ निर्मात्री म आफै जानकी तारामी मगर। यो चाहिँ जानकी तारामी मगर युट्युब च्यानलबाट आएको छ भर्खरै मात्रामा होइन। हामी चाहिँ शिक्षक र शिक्षिकाको भूमिकामा छौँ। त्यहाँनिर चाहिँ लभ स्टोरी भनौँ न हाम्रो।
अब यो गीत सुनिसकेपछि सलल होइन, एउटा सरल खालको छ सलल शब्द पनि होइन, थेगो पनि त्यस्तै छ, र यो गीत हेरिसकेपछि आम श्रोता दर्शकले चाहिँ त्यो एउटा उद्देश्य हुन्छ नि गीतको होइन, के प्राप्त गर्ने, माया प्रेमकै भावमा डुबिएको छ अथवा यो गीत सुनेर हेरिसकेपछि यो खालको सन्देश प्राप्त गरिन्छ है भन्ने चाहिँ के खालको छ त्यो गीतभित्र चाहिँ
हजुर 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 हजुर। गीतभित्र चाहिँ एउटा शिक्षक र शिक्षिका हरेक चराचुरुङ्गीदेखि लिएर हरेक कुरालाई माया प्रेम यो अपरिहार्य छ होइन।
आवश्यक छ?
सबैजनालाई माया प्रेम नै ठुलो कुरा हो मेन चाहिँ होइन। हजुर र मेरो पनि माया छ, माया नभएको भए म सायद यहाँ आउँथेन, हजुरले पनि बोलाउनु हुन्थेन।
हो हो।
त्यस कारणले गर्दाखेरि माया चाहिँ छ जो जहाँ पनि हुनुपर्छ। र त्यसमा सन्देश चाहिँ एउटा स्कुलमा पढाउन भनेर गइसकेपछि जति नै डेभलप परे पनि, जति नै गाढा माया भए पनि स्कुलको अगाडि चाहिँ त्यसरी एउटा हाम्रो त्यहाँनिर एउटा तपाईँले हेर्नुभयो कि नै फुल भिडियो, हामी विद्यार्थीहरू पछाडिबाट आएको छन्, हामी यस्तो पिपलको बुटा मुनि चाहिँ पशुपति दायरामा बसेर त्यहाँ यसो माया प्रेमको कुरा गर्दाखेरि हजुर देखेर अनि हेर त टिचर पनि भनेर जिस्काउँदै आएको त्यो चाहिँ छ होइन।
त्यसपछि विद्यार्थीले देखेको कि क्या हो होइन?
त विद्यार्थीहरूको अगाडि चाहिँ हामीले चाहिँ त्यस्तो नगरौँ भनेर चाहिँ एउटा सन्देश दिने खालको हजुर खोजिएको खालको।
सन्देश दिन खोजिएको खालको यो गीत छ।
अहिले विभिन्न विकृति पनि फैलिरहेको छ होइन। मैले त्यस्तो देखिरहेको छु घटनाहरू युट्युबतिर, तपाईँको शिक्षकले नै दुर्व्यवहार गरेको विद्यार्थीहरूलाई होइन।
हो हो
त्यस्तो नहोस्, त्यस्तो नगरौँ भनेर एउटा यो सरल सरल गीत मार्फत चाहिँ हामीले त्यो चाहिँ सन्देश दिन खोजेका छौँ।
हो। अब पशुपति शर्मासँग गरेका यहाँका धेरै गीतहरू जुन सहकारी थियो त्यो सहकारी यहाँलाई फापेको छ, चाहे त्यो कार किनेर ल्याऊ अथवा साइकलको कुरा, पानीपुरी, ढाड दुखेर किन नहोस् होइन, असङ्ख्य गीतहरूमा चाहिँ बढी मात्राका गीतहरू पशुपति शर्मासँग नै बढी मात्रामा गर्नुभएको छ र ती गीत सङ्गीतहरूले जानकी तारामी मगर भन्न यो क्षेत्रमा स्थापित गराउनको लागि चाहिँ पशुपतिसँगको सहकार्य यहाँलाई फापेको पनि छ है।
हजुर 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 हजुर
अब यहाँको सुरुवात मलाई लाग्छ जता हावा उतै चल्छ हुरी बतास के भन्ने गीतबाट भएको जस्तो लाग्छ हो।
हजुर, यो चाहिँ मेरो सेकेन्ड एल्बम थियो।
पहिलो कुन थियो?
पहिलो चाहिँ छुटे चोखो माया लोकगीतबाट सुरु गरेको थिएँ यात्रा। त्यो चाहिँ खासै चलेन। त्यति बेला रेडियोको जमानामा मैले उहीँ जिल्लाको एफएमतिर लगेर छोडेँ होइन, आफै पुरै भारी बोकेर कुम्लो बनाएर अझ सिडी बोकेर।
है, सिडी बोकेर जानु पर्थ्यो
अनि सेकेन्ड चाहिँ जता हावा उतै चल्छ हुरी, यसले चाहिँ नोमिनेसन पनि परेको थियो दोहोरी प्रतिष्ठानको पूजा लोकदोहोरी अवार्डमा।
प्रतिष्ठानको। त्यही पूजा लोकदोहोरी अवार्ड भयो, चन्द्रमणिले पनि अवार्ड चुमेको होइन सञ्चारकर्मीको
अनि हजुर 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 एकदमै। अनि त्यति बेला नोमिनेसनमा परेको थियो र गायिका एउटा जानकी तारामी मगर भन्ने पनि आएको छ है भन्ने हल्का हुन थाल्यो।
भन्ने चाहिँ चर्चा परिचर्चा त्यो बेलामा चल्यो
अनि त्यसपछि अर्को वर्ष चाहिँ हामीले कार्यक्रम गायौँ। जस म चाहिँ त्यति बेला त्यो समयमा चाहिँ लक्की गायिका हजुर मान्नुपर्छ।
को रूपमा मान्नुपर्छ है। कार किनेर ल्याऊ भनेपछि मलाई ठ्याक्क बागिना म्युजिकको याद आयो, सहदेव कोइरालाको म्युजिक कम्पनीबाट त्यो गीत आएको थियो र त्यो बेलामा बागिनालाई किन दियो भन्दाखेरि मलाई त्यो अर्को एउटा सम्झना पनि आयो।
हजुर हजुर हजुर
कार्यक्रम फुलबारी भन्ने त्यो प्रोमो बेसको कार्यक्रम चल्थ्यो है, त्यो कार्यक्रम एनटिभी प्लसमा मैले सञ्चालन गर्थेँ र त्यो कार्यक्रम त्यस्ता खालका कार्यक्रमहरूमा प्रोमो बजाउन पाइन्छ र गीत चल्छ भन्ने हिसाबले पनि बढी मात्रामा चाहिँ हामी कसले कार्यक्रमहरू टेलिभिजनमा चलाएका छन् होइन, ती कार्यक्रमहरू, ती कम्पनीहरू खोज्थ्यौँ, सायद त्यही सिलसिलामा सहदेवसँग पुग्नु भयो होला।
हो हजुर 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 दिइन्थ्यो। हजुर हजुर। सहदेव कोइराला दाईसँग पुगेँ र दाईसँग त्यति बेलामा त्यो समयमा चाहिँ त्यो कार्कीले ल्याउको सिडी भिसिडी एकदमै धेरै बिकेको भन्नुभएको थियो र मलाई राम्रो धेरै कम्पनीहरूसँग काम गरेँ। सहदेव कोइराला दाई चाहिँ एउटा यस्तो कम्पनी पर्नुभयो जसले चाहिँ कलाकारहरूलाई कहिले पनि मारमा नपार्ने, सबैजना उठ्नुपर्छ, सबैजना बाँच्नुपर्छ।
है
अनि मैले त्यसको कति वर्षपछि अहिले तपाईँको 3-4 वर्ष अगाडि चाहिँ दाई मैले एउटा रिक्वेस्ट गरेँ, उहाँले चाहिँ हाइलाइट्सबाट हो कि म्युजिक नेपालबाट दिनुभएको थियो।
हो, हाइलाइट्स नेपालबाट त्यो गीत निक्लिएको थियो,
अनि दाई म चाहिँ यो हजुर यो म अमिजमा पनि हाल्छु, अडियो प्लेटफर्ममा आयो, अनि यो म अमिजमा पनि हाल्छु र मेरो आफ्नै जानकी तारामी मगर युट्युब च्यानलबाट हाल्छु भनेर ओके बहिनी एकदमै रेडी छ, यो तिम्रो गीत हो, यो तिमी लगानी गरेका हौ लैजाऊ भनेर उहाँले जस्तो ससम्मान तरिकाले एकदम खुसी लाग्यो मलाई, दाइले दिनुभयो।
ले लगानी गरेका हो, ससम्मान दिनुभयो, कति खुसी लाग्यो होला है, आफ्नो सम्पत्ति फिर्ता आयो भनौँ न।
र अहिले मेरो यो युट्युब च्यानल जानकी तारामी मगरबाट छ, अनि अमेजमा पनि छ, अडियो प्लेटफर्ममा होइन, तपाईँहरूले सुन्न पाउनुहुनेछ। त्यस्तो सजिलो चाहिँ अरू कम्पनीबाट चाहिँ पाइनँ मैले, कति धेरै दुःख आफूले लगानी गरेर।
भनेपछि सहदेव कोइराला एउटा बुझ्ने सर्जकको रूपमा पनि हुनुहुन्छ र व्यावसायिकको रूपमा पनि हुनुहुन्छ।
हजुर बुझ्ने व्यवसायिक पनि हुनुहुन्छ हजुर एकदमै।
उहाँले एकपटकमै आफ्नो गीत मलाई दिनुहोस् भनिसकेपछि
सायद मलाई लाग्छ उहाँ सर्जक भएर पनि कलाकारलाई बुझ्नु भएको जस्तो लाग्छ।
त्यो पीडा बुझ्नु भएको होला है।
हजुर
अब यो क्षेत्र अलिकति यहाँले भन्नुभयो, हिजोको दिन सम्झिँदाखेरि कता कता कहाली पनि लाग्छ होइन, जुन जानकीहरूले त्यो बेलामा गर्नु परेको सङ्घर्ष, रेडियोको क्षेत्रमा हामीले गर्नु परेको सङ्घर्ष, अनि त्यो बेलामा भर्खर नवगायक गायिकाको रूपमा आउँदै गर्दा र आज एउटा स्थापित बनेर अगाडि बढ्दै गर्दा हामीले त्यो अन्तर धेरै पाएका छौँ, फरक होइन।
हजुर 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 हजुर। अन्तर धेरै पाएका छौँ दाइ, अहिलेको लागि धेरै सजिलो छ। हुन त अहिले यो डिजिटल हजुर प्रविधिको हजुर त्यसले गर्दा होला अहिलेको भाइ बहिनीहरूलाई धेरै सजिलो छ, उहाँ भाग्यमानी पर्नु।
प्रविधि डिजिटल प्लेटफर्महरूले गर्दा होला, तर उहाँहरू अलि मात्तिनु पनि भएको छ भन्ने हुन्छ हो, के लाग्छ होइन?
त्यो भन्नु हजुर अब त्यो
त्यो यसो हेर्दाखेरि होइन, आफूभन्दा ठुलालाई देख्दा पनि नदेखिया जस्तो गर्ने, म त्यसै चलेको हो भन्ने खालको त्यो प्रवृत्ति चाहिँ अहिलेको नयाँ केही कलाकारमा आयो भन्छन् होइन। जस्तै जानकीहरूको हाम्रो बेलामा त्यो खालको थिएन, किनभने हामीले दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र धेरै चप्पलहरू भनौँ म्युजिक कम्पनीमा फटाइसकेपछि मात्र एउटा गीत निकाल्न पाइन्थ्यो र त्यो दुःखबाट हामी आएको हाम्रो पृष्ठभूमि त्यो हो भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ र त आज हामी यो क्षेत्रमा अगाडि बढिरहेछौँ नि त।
खालको देखिन हजुर यसरी तपाईँको त्यस्तो भयो, चप्पलहरू कति खिए होइन। र मैले चाहिँ त्यो पहिलो एल्बम निकालेपछि त्यो एल्बमको हुन्छ नि भिसिडीको सिडीको त्यो प्याकेट कार्टुन, त्यो मैले अनामनगरको कम्पनीबाट मसँग 10 रुपियाँ भाडा नभएर अब सबै लगानीमा सकियो।
बोकेर हो।
अनि त्यसपछि के गर्ने त भन्दाखेरि अनि कार्टुनलाई मैले चाहिँ पुरै टाउकोमा बोकेर म ललितपुरमा बस्थेँ पुलचोकमा, त्यहाँबाट अनामनगरबाट हिँड्दा हिँड्दै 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 हजुर ललितपुरसम्म हिँडेको त्यो पनि छ।
त्यहाँसम्म बोकेर पुऱ्याउनु भएको छ। ओहो
धेरै काली लाग्दा दुःख सङ्घर्षका कुराहरू पनि छन्।
हो, सायद त्यो दुःख गरेको भएर होला नि त होइन।
हजुर हजुर हजुर
आज एउटा आनन्दको साथमा यो क्षेत्रमा यात्रा गर्दै गर्दा आफूले लगानी गरेर एल्बम निकाल्दा पनि त्यो एउटा सन्तुष्टि मिलेको छ नि त होइन।
हजुर सन्तुष्टि मिलेको छ। हजुर
अब भनौँ अलिकति हिजो र आजमा फरक त भइ नै हाल्छ होइन। हिजो त्यो एउटा चञ्चले उमेर समूह हाम्रो होइन, त्यसपछि विवाहहरू भयो, त्यसपछि परिपक्व भइयो र आज यहाँसम्म आउँदै गर्दाखेरि चाहिँ मसँग यो जिम्मेवारी छ, मैले यो जिम्मेवारी बोध गरेर अगाडि बढ्नुपर्छ र मैले यो क्षेत्रलाई पनि लिड गर्नुपर्छ भन्ने कुराहरू पनि छ नि त होइन।
हजुर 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 हजुर
तपाईँलाई थाहा छ धेरै सङ्घर्षपछि अहिले दोहोरी प्रतिष्ठानमा रिता थापा मगर आउनुभयो, उहाँको पनि ठुलो सङ्घर्ष छ।
हजुर ठुलो सङ्घर्ष।
त्यही सङ्घर्ष गरेकै कारण आज प्रतिष्ठानको एउटा अध्यक्ष बन्नुभएको छ र यहाँहरूले पनि गर्व गर्नुपर्ने समय छ नि त अहिले होइन,
हजुर हजुर प्रतिष्ठानको पहिलो महिला अध्यक्ष हुनुहुन्छ उहाँ, दिदीलाई एकदमै धेरै सम्मान।
अध्यक्षको रूपमा हुनुहुन्छ। जानकीले चाहिँ काहीँ कतै सङ्घ संस्थामा आबद्ध हुनुभयो कि भएन?
म थिएँ पहिला चाहिँ दोहोरी प्रतिष्ठान उपत्यका समन्वय समितिमा 3 वर्ष 3 कार्यकालपछि प्रतिष्ठानमा गएँ। प्रतिष्ठानमा पनि 2 कार्यकालपछि केन्द्रीय सदस्यबाट चाहिँ अहिले चाहिँ म छैन। अब विशुद्ध रूपमा चाहिँ म स्वतन्त्र भएर चाहिँ म यो साङ्गीतिक क्षेत्रलाई अझ अगाडि बढाउने।
अहिले चाहिँ हुनुहुन्न, भएर यात्रा गर्नुभएको छ अगाडि बढाउने। तर सङ्घ संस्थाको आवश्यक छ भन्छ नि त गाह्रो समयमा, त्यस्तो केही परेको छ कि छैन तपाईँलाई चाहिँ?
अब त्यो हो, सङ्घ संस्था चाहिन्छ दाइ, यस्तो हो, आफू राम्रो भयो भने सबै कुराहरू राम्रो हुन्छ, आफू भलो त जगतै भलो होइन।
जग अह
मलाई चाहिँ के भयो पछिल्लो समयमा यस्तो धेरैजनाको सङ्गत गरियो। ऊ बेलामा तपाईँले कुरा गरिहाल्नुभयो, चञ्चले स्वभाव होइन, त्यो अनम्यारिड हुँदाखेरि त्यो बेलाको हाम्रो पार्वती तपाईँ हामीहरू सँगै थियौँ नि त, त्यस्तो बेलामा अलि हावा हावामा हिँड्यो, अलिकति म्याच्योर्ड भएन, अलिक पछिल्लो समय आएर अलिकता परिपक्व पनि भइयो होइन।
हो
साह्रै त्यस्तो हुँदा नि मान्छेलाई अलिकति हेप्या हो कि जस्तो टाइपको पनि हुने फिल आफूलाई।
फिल आफूलाई हुने।
अनि त्यो हावै हावामा गीत गाइयो, यो गीतहरू अहिले मैले गाएँ भए यसरी गाउँथेँ, यहाँनिर यो नोट पुगेर हिँड्छ, यहाँनिर चाहिँ यस्तो भएर रहेछ भन्ने कुरा चाहिँ अहिले फिल हुन्छ त्यो गीतहरू सुन्दा।
हो, अब यसरी कुरा गर्दै गर्दा केही विगतहरूमा जाँदाखेरि होइन त्यो आनन्द पनि हुन्छ र रेडियो भनेको त्यही हो जस्तो लाग्छ होइन।
हजुर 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 एकदमै
यो अन्य साथीहरूले लिने, हामी अहिले भिडियोमा पनि छौँ तर हामी रेडियोको अनुसार कुराकानी गर्छौँ। यहाँ कुनै पनि खालका ती विकृति विसङ्गतिहरू आउँदैनन्।
आउँदैन।
विशुद्ध रूपमा आम ती हाम्रा लोकगीत र सङ्गीतलाई मन पराउने उकाली ओह्राली भन्ज्याङ चौतारी गरिरहेका आमा बुबा दाजुभाइ दिदीबहिनी होइन सबैले मजाइसँग गाउँ बस्तीमा रेडियो बजाई बजाई सुनिरहेको जस्तो आवाज चाहिँ हामी यो रेडियोमा बसिसकेपछि हुन्छ र कुराकानी पनि त्यस्तै आउँदै गर्दाखेरि चाहिँ त्यही यहाँले भने जस्तै त्यो दुःख त्यो सङ्घर्ष होइन, सम्झिनुहोस् त त्यो अनामनगरदेखि ललितपुरसम्म त्यो एउटा सिडी भिसिडीको चाहिँ कार्टुनलाई टाउकामाथि बोकेर होइन जाँदै गर्दाखेरिको त्यो पीडा सम्झिँदाखेरि र आज यहाँसम्म जुन सङ्घर्ष गरेर एउटा आफ्नो लेभल बनाउनु भएको छ होइन।
हजुर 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 कार्टुन। हजुर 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 हजुर
होला त्यो बेलामा चञ्चले स्वभाव थियो होला, गीत गाउन नजान्दा पनि अरूले सिकाइदिएन होला, अथवा यसलाई सिकाइयो भने यो अगाडि बढ्छ होइन, त्यसैले यसलाई सिकाउनु हुँदैन भन्नेहरूको भिड पनि थियो होला होइन।
हजुर हजुर भन्नेहरूको भिड पनि थियो। हजुर
यो त्यो खालको चाहिँ पीडा कति आयो यहाँलाई?
त्यो पीडा त आउँथ्यो। हामी चाहिँ अहिलेको अब तपाईँले अघि कुरा गर्नुभयो, अहिलेको भाइ बहिनीहरू देख्दा पनि नमस्कार नगर्ने यस्तो टाइपको कुराहरू गर्नुभयो नि, त्यो कतिपय त्यस्तो हुनुहुन्छ होला भन्ने मैले हुनुहुन्छ भनेर कुराहरू आइरहेछ, गुनासोहरू अरूबाट सुनिरहेको छु। मलाई चाहिँ त्यस्तो परेको छैन। हामी चाहिँ त्यो बेलामा देख्न पाए नि हुन्थ्यो, विष्णु माझीलाई देख्न पाए नि हुन्थ्यो, देवी घरतीलाई देख्न पाए नि हुन्थ्यो, कलाकारलाई कतिखेर देखाउँला र ढोगरेर एक वचन नमस्कार गरेर एक वचन बोल्न पाए हुन्थ्यो भन्थ्यौँ हामीले चाहिँ क्या।
हो, अहिले मलाई ठ्याक्कै त्यही प्रसङ्गको याद आयो।
हजुर
कुनै समय धौलागिरी क्यासेट सेन्टर न्यु रोडमा थियो, इन्द्र श्रेष्ठले चलाउनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
अनि त्यो बेलामा मलाई लाग्छ सम्भवतः त्यो बेलामा धेरै कलाकार साथीहरू, अहिले नाम नलिउँ किनभने उहाँहरू आफ्नो स्टार बन्नु भएको छ, ब्रान्ड उहाँले आफ्नो बनाइसक्नु भएको छ होइन।
हजुर
अब त्यो विगतमा फर्काएर ए यो पनि यस्तो थियो र भन्नु किन हो जस्तो लाग्छ, तर प्रसङ्ग चाहिँ कहिलेकाहीँ आउँछ कि।
हजुर हजुर
अनि धौलागिरीमा हामी जाँदाखेरि त्यहाँ कलाकारहरूको भिड हुन्थ्यो। अनि त्यसपछि हामीलाई चाहिँ इन्द्र श्रेष्ठले, मलाई याद आउँछ, सन्देश कुमार खड्का र म चाहिँ त्यहाँ जाँदाखेरि हामीलाई त्यो स्काउटिङ गरेर कलाकार साथीले लगेर चाहिँ इन्द्र श्रेष्ठलाई भेटाउँथे कि त्यो बेलामा।
हजुर हजुर
अनि हामीले रेडियोमा गीत बजाउने बित्तिकै त्यो गीत चाहिँ त्यो बेलामा सर्वाधिक हिट हुन्थ्यो कि।
हजुर
त्यसपछि कलाकार साथीहरूलाई लाग्थ्यो ओहो योसँग बसेर एक कप चिया खान पाए हुन्थ्यो, अरू केही नभए नि त्यो चिया खाएको पैसा मात्र तिर्दैन पाए नै हुन्थ्यो भने जस्तो चाहिँ त्यो बेलामा हुन्थ्यो भनेर कलाकार साथीबाटै आउँथ्यो।
हजुर
जस्तै अहिले जानकीले भनेको जस्तै त्यो बेला चाहिँ आफूभन्दा अग्रजलाई भेट्न पाए हुन्थ्यो, विष्णु बाजीलाई सँगै बसेर एक किसिमको बातचित गर्न पाए हुन्थ्यो, उहाँबाट केही कुराहरू सिक्न पाए हुन्थ्यो।
हजुर हुन्थ्यो। अहिले राजु परियारलाई भेट्न पाए हुन्थ्यो, शिला आलेलाई भेट्न पाए हुन्थ्यो, बिमा दिदीलाई भेट्न पाए हुन्थ्यो, कस्तो हुनुहुन्छ होला हामीले त फोटोमा देखेको नि त, त्यस्तो हुन्थ्यो।
तर ओहो हो, चक्कामा देखेको भनौँ न।
अहिले त सजिलो भयो क्या, अब यहाँको चाहिँ अब एकदमै नजिक बनाइदियो यसले, तर यो राम्रो पनि हो होइन। हामीले चाहिँ विकृति चाहिँ ल्याउनु भएन, जे होस् राम्रो वेबाट चाहिँ जानु पर्यो जस्तो लाग्छ मलाई। हजुर हजुर हजुर
भनेपछि विकृति ल्याउनु भएन, राम्रो तर्फबाट चाहिँ हिँड्यो भने पक्कै पनि यो क्षेत्रको विकास पनि हुन्छ, राम्रो पनि हुन्छ।
विकास पनि
जस्तै अब यहाँले भन्नुभयो हिजोको दिनमा जस्तै कलाकार साथीलाई भेट्न पाए हुन्थ्यो, चिया खान पाए हुन्थ्यो, बोल्न पाए हुन्थ्यो भने जस्तो त्यो आफूलाई लाग्थ्यो।
हजुर हजुर
अब आज अरूलाई पनि त्यो लाग्ला नि त, जानकीलाई देख्दै गर्दा होइन, भर्खर आउनेहरू ओहो जानकीले यस्तो राम्रो गीतहरू गाउनुहुन्छ, उहाँसँग बसेर एक कप कफी खान पाए नि हुन्थ्यो, त्यसपछि आफ्ना यो क्षेत्रका बारेमा केही भलाकुसारीहरू गर्न पाए हुन्थ्यो, उहाँबाट सिक्न पाए हुन्थ्यो भन्ने त अहिलेको कलाकारलाई पनि होला नि जस्तो चाहिँ लाग्छ होइन।
हजुर हजुर हुन्थ्यो हुन्थ्यो। हजुर
अब अलिकति यो क्षेत्रमा चाहिँ केही घमण्डका कारणले कति कलाकार साथीहरू अगाडि बढ्न सकेका छैनन् भन्ने कुराहरू छ। जानकीलाई चाहिँ के लाग्छ, त्यो खालको हो र यो क्षेत्र हाम्रो?
मेन चाहिँ घमण्ड बोकेर चाहिँ नआउनुहोस् होइन यो क्षेत्रमा। अलिकता घमण्ड भयो भने चाहिँ मान्छेलाई पतन बनाउँछ घमण्डले। त्यो घमण्ड आफ्नो रिस घमण्ड चाहिँ कहाँनिर पोख्ने भन्ने कुरा नै आफूलाई हुनुपर्छ क्या आइडिया होइन। त्यो सबैलाई रिस उठ्छ, तपाईँले पनि रिस उठ्छ। घमण्ड रिस उठ्ने भनेकै एकदमै कमजोर पक्ष जस्तो लाग्छ। त्यो चाहिँ मलाई पनि उठ्थ्यो कुनै बेलामा एकदम धेरै छिटो छिटो रिस।
है, तर अहिले चाहिँ त्यो रिस उठ्न छाडेको छैन, छाडेको छ अहिले चाहिँ त्यो
अहिले चाहिँ त्यस्तो छाडेको छ, अहिले चाहिँ म एकदमै कुल छु दाइ होइन।
है।
तर त्यो कुनै त्यो एउटा समय पनि हुन्छ होला होइन।
समय आउँछ।
तर त्यति साह्रो रिसाइहाल्ने मान्छे चाहिँ होइन म, फेरि एकदम हाँसिरहने मान्छे।
होइन होइन, मलाई पनि याद छ जानकीलाई त्यो कारखानाको बेलातिर होस् अथवा अन्य रेडियोकोमा बोलाउँदै गर्दा पनि जानकी जहाँ भए पनि टोक्लोक्क आइहाल्ने त्यो एउटा स्वभाव थियो होइन।
आइहाल्ने, ढिलो भयो भने टुप्लुक आइहाल्ने।
र अनि धेरै बोल्ने चटपटे टाइपको अर्कै खालको थियो कि मलाई लाग्छ त्यो सम्झना गर्नुपर्दा।
हजुर
अनि कति स्टुडियो मालाश्रीतिर हामी भेटघाट हुन्थ्यो त्यहाँनिर होइन, त्यसपछि गीत सङ्गीतका बारेमा चर्चा हुन्थ्यो।
हजुर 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 हजुर
अनि रेडियोमा गीत बजाइसकेपछि दाइले आज गीत बजाउनु भएछ, मैले सुन्दै थिएँ नि पनि भनिन्थ्यो।
सुन्दै थिएँ भन्ने हुन्थ्यो। हजुर माहौल थियो।
त्यो खालको एउटा माहौल थियो हो, एउटा रेडियोको समय थियो होइन।
हजुर
र आज पनि रेडियो आफ्नै गतिमा अगाडि बढेको छ। रेडियोमा कुराकानी गर्न पाउँदाखेरि चाहिँ साँच्चीकै त्यो हामीले विगतहरू सम्झिएर सबै कुराहरू चाहिँ यहाँ चाहिँ सबै राख्न पाइन्छ भनेर धेरैले भन्नुहुन्छ होइन।
हजुर हजुर।
त्यही भएर आज विगतका केही कुराहरू पनि हामीले गऱ्यौँ।
होइन, एकदमै मलाई त खुसी लाग्यो दाइले बोलाउनु भयो, मैले पनि एकचोटिमै ओके भने होइन। तर यो ट्याक्कै भनेको टाइममा आउनु नपाए पनि यसरी कुरा गर्न पाएँ। धेरै पछि पुराना दिनहरू झलझल याद आइरहेछन् आज एकदमै।
याद आइरहेछ, के के याद आइरहेछ आज बढी मात्रामा चाहिँ है?
त्यही मालाश्री अनि हाम्रो त्यो तपाईँ सिटिजन एफएममा हुनुहुन्थ्यो पहिला होइन, त्यतातिर हामी भेटेर कुराहरू गर्थ्यौँ नि, तिनै कुराहरू
हो हो। अनि याद आउँछ या आउँदैन? त्यो बेलामा हामीले धेरै गीतहरू विमोचन गर्थ्यौँ र एउटा गीत विमोचन गरेको चाहिँ मलाई याद छ, तरुनी बलको गीतलाई के रामजीसँग गाएको है।
गर्नुहुन्थ्यो। हजुर, तरुनी, हजुर, रामजी खाँड दाइसँग गाएको तरुनी मैले कसो गरौँ नि भन्ने एल्बम चाहिँ हामीले विमोचन गरेको।
त्यो बेलामा विमोचन गरेका थियौँ र त्योभन्दा अगाडि यहाँका कारकिनारा लेउहरू चलिसकेका थिए।
हजुर हजुर
त्यसपछि रामजीसँग गरेको यो गीतले पनि त्यो बेलामा चाहिँ राम्रै खालको चर्चा परिचर्चा बटुलेको थियो भने जानकी तारामी मगरलाई अझ स्थापित गर्न यो तरुनी बलको गीतले पनि त्यो बेलामा चाहिँ भूमिका खेलेको थियो
हजुर हजुर। ल, यस्तो टाइपको गीत पनि गाउन सक्ने रहेछ जानकीले भन्ने चाहिँ थियो।
भन्ने चाहिँ थियो है।
हजुर
पक्कै पनि आदरणीय श्रोता, आज हामी कुराकानी गरिरहेका छौँ। पछिल्लो समय सलल बोलको गीत साङ्गीतिक बजारमा छ। जानकी तारामी मगर युट्युब च्यानल मार्फत यो गीत साङ्गीतिक बजारमा आउँदै गर्दा यो गीतलाई एकचोटि हेरिदिनको लागि मेरा प्यारा प्यारा भगवान रूपी श्रोता र दर्शकलाई म अनुरोध गर्न चाहन्छु। जानकी तारामी मगर युट्युबमा सर्च गर्नुहोस्, यहाँले सबैभन्दा पहिला सलललाई नै भेट्न सक्नुहुन्छ। अनि सलल एकचोटि पुरा भिडियो हेर्नुहोस् कि तपाईँलाई पनि त्यो आफ्नो हुन्छ नि, यात्रा गर्दै गर्दा त्यो यादगार पल भनेको स्कुले पल हुन्छ होइन, विद्यार्थी काल हुन्छ, विद्यार्थी जीवन हुन्छ।
हजुर
अनि त्यो विद्यार्थी जीवन चाहिँ होइन कतिको त्यो बेलामा मायाप्रीति बसेको थियो होला होइन, ती खालका कुराहरू चाहिँ त्यहाँ समावेश भएका छन् र एउटा सन्देश पनि त्यो गीत हेरिसकेपछि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
हजुर
त्यसैले जानकी तारामी मगर युट्युब च्यानल मार्फत तपाईँलाई यो सलल बोलको गीत हेर्नको लागि हार्दिक आग्रह र अनुरोध पनि म यहाँहरूलाई चाहिँ यतिखेर गर्न चाहन्छु। अब अलिकति गाउँ बस्तीका कुरा गरौँ है।
हजुर।
यहाँको जन्म कहाँ भयो जानकी?
मेरो जन्म चाहिँ सुर्खेतको सालकोट 7 लगम भन्ने ठाउँमा हो। अहिले चाहिँ पञ्चपुरी नगरपालिका भएको छ त्यसलाई हजुर, पञ्चपुरी नगरपालिका त्यसलाई।
पञ्चपुरी। हो, रेडियो डाँडादारा मार्फत चाहिँ हामीलाई सुर्खेतमा पनि सुन्नुहुन्छ है, पञ्चपुरीतिर।
हजुर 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 हजुर।
एकदम खुसी लाग्छ आज हो, त्यहाँ चाहिँ आज बिहान रेडियो कार्यक्रममा बस्न पाएको भए लाइभमा त्यहाँका सुर्खेतीहरूले मजासँग सुन्न पाउनुहुन्थ्यो होला।
एकदमै रेडियो सुन्ने ठाउँ हुँदै थियो। हजुर, हेर्नुहुन्थ्यो। यसलाई रिपिट गरेर बजाउनु पर्छ दाइ अब।
तर ठिक छ, यो कार्यक्रमलाई चाहिँ शनिबार राति 10 बजे यहाँहरू सबैले हेर्न र सुन्न सक्नुहुन्छ।
हजुर हजुर
आम श्रोता र दर्शकलाई यो जानकारी पनि म गराउँछु। अब अलिकति सुर्खेतमा जन्मिनु भएको मान्छे होइन, सुर्खेत भन्ने बित्तिकै धेरै कलाकारहरूको चाहिँ त्यो एउटा थापथलो हो, जहाँका धेरै कलाकारहरूले चाहिँ त्यहाँ हिजोको दिन त्यो मलाई लाग्छ टिका यताउति सम्झिँदाखेरि त्यो बागिनादेखि लिएर धेरै त्यहाँ जन्म भएको ठाउँ हो जस्तो लाग्छ।
हजुर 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 हजुर। धेरैजना कलाकारहरू जन्मिनु भएको ठाउँ हो त्यो। त्यहाँनिर चाहिँ हाम्रो अग्रज गायक प्रेमदेव गिरी, गङ्गा केसी, तपाईँको हाम्रो अहिले चर्चित गायिका दिदी टिका पुन, नन्द बस्याल दिदी देखि अहिले कृष्ण कडेल दाई।
प्रेमदीप गिरीदेखि लिएर कृष्ण कणेल दाई
अब कृष्ण कडेल दाईको घर त झन् यहाँ हाम्रो घरबाट नजिकै हो। हामी मितेरी सानो दाजुबहिनी पनि हो।
नजिकै हो।
एकदमै दाईको गीतहरू हामीले गाउँमा हुँदा सानो बेला सुन्थ्यौँ। अहिले अस्ति भर्खर पनि हजुर हजुर एकदमै चिनिन्थ्यो।
आँसु गायक भन्न चिनिन्थ्यो दाईलाई है। अनि
त्यसपछि अहिले लेटेस्ट हाम्रो ऊ हुनुहुन्छ सुनिता बुढा छेत्री बहिनी पनि सुर्खेतको धेरैजना मोडलहरू पनि हुनुहुन्छ। जस हजुर सकिन्छहरू हाम्रो अस्ति भर्खर दिपासा बहिनी हजुरदेखि लिएर थुप्रो छन् दाइ।
सगुन साईहरू भयो होइन, बित्ने दिपासा विशीहरू हो हरिविष्ट दाईहरू होइन,
हजुर, हरिविष्ट दाईहरू अनि थुप्रै हुनुहुन्छ। अब कतिजना बाहिर आउनु भएको छ, कतिजना अब आउन सक्नु भएको छैन आफ्नो परिस्थितिले गर्दाखेरि।
भएको छैन।
त्यही भएर सुर्खेत चाहिँ एउटा सङ्गीतमय एउटा त्यहाँको माटो नै त्यस्तो छ।
बढी मात्रामा सुर्खेतमा चल्ने गीतहरू कस्ता हुन् त्यहाँ चाहिँ स्थानीय स्तरमा र त्यहाँको जनजीवनमा झुन्डिने, त्यहाँ पहिला आमा बुबाहरूले गाउने खालको गीतहरू चाहिँ बढी कुन मात्रामा बज्थ्यो त्यहाँ?
अब हामी सानो बेला चाहिँ दोहोरी नै हो त्यहाँनिर सुनिने र त्यतातिर बढी नाच्ने चाहिँ झ्याउरे अनि टप्पा यस्ता गीतहरू हुन्। तर म्याक्सिमम् मन पराउने चाहिँ दोहोरी गीत।
देउडा कतिको गुन्जिन्छ त्यता?
देउडा पनि गुन्जिन्छ, देउडा पनि गुन्जिन्छ।
देउडा पनि गुन्जिन्छ।
किनभने त्यहाँनिर जुम्ला कालीकोटतिरको धेरै बस्तीहरू तल आएर बस्नु भएको छ, त्यस कारणले गर्दाखेरि देउडा चल्छ हाम्रो गाउँमा पनि र देउडा पनि बुझ्नुहुन्छ।
मान्छेहरू आउने
र अहिलेको जेनेरेसनले चाहिँ नयाँ नयाँ भाइ बहिनीले चाहिँ अब जस्तो पनि सुन्न थालिसक्यो।
सबै खालका भनौँ न, के पूर्व के पश्चिम के उत्तर के दक्षिण होइन।
हजुर हजुर
आज पूर्वका गीतहरू सुर्खेतमा सुन्न सकिन्छ, सुर्खेतमा गाउने गीतहरू पूर्वमा गएर पनि सुन्न सकिन्छ। सायद त्यो इन्टरनेटदेखि लिएर प्रविधिको विकाससँगै आएको एउटा खुसी हो जस्तो लाग्छ र सबैले एउटा कल्चरल गीतहरूलाई पनि उत्तिकै माया गर्नुहुन्छ।
हजुर अब हजुर हजुर हजुर
अब तपाईँ सुर्खेतमा जन्मिनुभयो, त्यसपछि काठमाडौँ आउनुभयो, कर्म यही क्षेत्रमा सङ्घर्ष गर्दै जाँदा आज एउटा राम्रो खालको परिवेश यहाँको बनेको छ होइन।
हजुर
अब सुर्खेतमा जन्मिनु भएको मान्छे गोर्खा पुग्नुभयो।
हजुर। गोर्खा।
मैले हिजो केही अन्तर्वार्ताहरू यहाँको श्रीमानसँग पनि सामाजिक सञ्जाल फेसबुकतिर युट्युबतिर हेरिरहेको थिएँ।
हजुर हजुर।
पारिवारिक रूपमा चाहिँ श्रीमानको कतिको सपोर्ट छ यहाँलाई अहिले
श्रीमानको चाहिँ अहिलेसम्म 100% सपोर्ट छ।
भनिदिनुहोस् न, आफ्नो श्रीमानको नामसहित भनिदिनुहोस् त।
मेरो श्रीमान चाहिँ भगवान थापा, घर चाहिँ गोर्खा। अनि हामी चाहिँ 8-9 वर्ष भयो बिहा गरेको। मेरो एउटा छोरी पनि छन्, 6 वर्ष लागिन् छोरी होइन, 1मा पढ्छिन्। अब सबै भन्नुपर्ने हो।
हो भन्दा भइहाल्यो नि।
श्रीमानको चाहिँ एकदमै धेरै सपोर्ट छ, किनभने यो क्षेत्रमा आएर नै उहाँसँग भेट भएको हो।
हो।
यही क्षेत्रमा रहँदाखेरि नै उहाँसँग भेट भयो, त्यसपछि नै हाम्रो विवाह भयो, लभ पऱ्यो, बिहा भयो होइन। त्यसपछि अब सपोर्ट नगर्ने भन्ने कुरै हुँदैन। यो त मेरो नसा नसा रगत रगतमा बगेको छ होइन।
गीत सङ्गीत छ है भनेपछि हो त, एउटा घरको मान्छेलाई अगाडि बढ्नको लागि चाहिँ श्रीमानलाई श्रीमतीको, श्रीमतीलाई श्रीमानको अब सपोर्ट चाहिन्छ।
हजुर हजुर
त्यो सपोर्ट चाहिँ आज साङ्गीतिक क्षेत्रमा अगाडि बढ्दै गर्दा जानकीलाई श्रीमान भगवान्जीबाट प्राप्त भएको छ।
हजुर हजुर हजुर। मलाई मात्र नभएर भगवानै जस्तो हुनुहुन्छ उहाँले, धेरैजनालाई हजुर सहयोग भावनाको हुनुहुन्छ, कम बोल्नुहुन्छ, सबैजनालाई गर्नुहुन्छ र मलाई चाहिँ यतिसम्म विश्वास गर्नुहुन्छ, यसरी काम गर, आफ्नो काम फोकस त्यसमा देऊ भन्नुहुन्छ होइन।
उहाँ भगवानै जस्तो हुनुहुन्छ नि त है, एकदम साइलेन्ट।
म चाहिँ
अब व्यावसायिक रूपमा कुरा गर्नुपर्दा ठमेलमा यहाँले एउटा रेस्टुरेन्ट पनि चलाउनु भएको छ, के छ अहिले रेस्टुरेन्टको अवस्था कस्तो छ?
हजुर हजुर हाम्रो त्यो चाहिँ अहिले ठिकै छ। हाम्रो यो टुरिस्ट रेस्टुरेन्ट अनि पारिवारिक फ्यामिली रेस्टुरेन्ट हो। अनि त्यहाँनिर चाहिँ अहिले हाम्रो थकाली सेटहरू, ढेँडो खाना पाइन्छ, लोकल होइन, जे अब लोकल खानाहरू होइन, जे पनि पाइन्छ। अब देश विदेशी सबैजनालाई हुने गरेर चाहिँ हामीले एकदमै फ्रेस लोकल खानाहरू खाना दिन्छौँ, हेल्दी फुड।
खाना दिनुहुन्छ भनेपछि राम्रो खालको व्यापार व्यवसाय पनि अहिले भगवान्जीले चलाइरहनु भएको छ, जानकीले त्यहाँ सपोर्ट गरिरहनु भएको छ है।
हजुर हजुर हजुर।
पक्कै पनि जानकीसँग कुराकानी गर्दै गर्दा यहाँले धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। नेपाली लोकदोहोरीको क्षेत्रमा त एउटा स्थापित नाम हो जानकी तारामी मगर, सँगै व्यवसाय पनि ठमेलमा सञ्चालन गरिरहनु भएको छ। एउटा रेस्टुरेन्ट एकदम तपाईँ ठमेल जाँदाखेरि रेस्टुरेन्टको नाम चाहिँ के छ?
ब्लुबेल रेस्टुरेन्ट बार, यो चाहिँ ठमेलको सात घुम्ती पकनादल चोक नजिकै काठमाडौँ गेस्ट हाउसको पछाडिको गेटमा रहेको छ।
रहेको छ। काठमाडौँ गेस्ट हाउस भनेपछि ठमेलमा चर्चित छ होइन, त्यही भएर पनि हो, त्यसको पछाडिपट्टि छ।
हजुर हजुर हजुर।
त्यहाँ तपाईँ पनि होइन स्वादिष्ट परिकारको मजा लिनको लागि जान सक्नुहुन्छ।
जानु होला।
त्यहाँ चाहिँ हाम्रो भगवान्जीलाई यहाँहरूले चाहिँ भेट्न सक्नुहुन्छ
हजुर हजुर। कतिपय चाहिँ अब ठमेल भनेपछि महँगो, ठमेल भनेको त काठमाडौँको मुटु हो, महँगो हुन्छ भन्नुहुन्छ, तर हाम्रोमा चाहिँ त्यस्तो महँगो छैन। जति पनि आउनुहुन्छ खानुहुन्छ, अनि तपाईँको खाइसकेर बिल तिर्ने बेला चाहिँ यति सस्तो यहाँ पनि भन्नुहुन्छ। हाम्रोमा चाहिँ जे होस्
भन्नुहुन्छ है। भनेपछि यति बुझौँ कि पारिवारिक रूपमा सबैजना जानको लागि राम्रो छ है।
एकदमै राम्रो छ। हजुर।
ल एकैछिन हामीले विज्ञापन पनि गरौँ, भगवान्जीलाई भनिदिनु होला है।
ए हस्, एकदमै
पक्कै पनि जानकी तारामी मगरसँग यो कुराकानी हामीले प्रस्तुत गरिरहेका छौँ र अब गीत थोरै गाउन, आज कुन चाहिँ गीत गाउनुहुन्छ?
हुन्छ। अब सललै गाउँ होला, अब सललै आइरहेछ भर्खरै होइन।
सलला गाउने कि कुन गाउने? आइरहेछ।
यति बेला चाहिँ आदरणीय दाजु पशुपति शर्मा दाईलाई सम्मान व्यक्त गर्दै मेरो आफ्नै च्यानल जानकी तारामी मगरबाट आएको यो गीत गाउन चाहन्छु। हे साँच्चै माया गर्छौ र कालु, फकाउन त छौ साह्रै सिपालु, सलल साँच्चै माया गर्छौ र कालु, फकाउन त छौ साह्रै सिपालु, सलल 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 तिम्रै मुहार झलल आँखैमा, सलल सलल तिम्रै मुहार झलल आँखैमा।
आहा,
Thank you.
साह्रै मिठो गाउनुहुन्छ। अब हुन त अब सुर्खेतमा जन्मिनुभएको मान्छे सानै बेलादेखि गीत सङ्गीतहरू सुन्दै हुर्कँदै आएर नै सायद यो क्षेत्रमा नसा बस्यो, त्यसपछि म गीत सङ्गीतको क्षेत्रमा लाग्छु भनेर नै जानकी तारामी मगरको यो क्षेत्रमा आगमन भयो।
हजुर हजुर
अब गीत सङ्गीतहरू त धेरै गाउनुभयो होइन, अहिलेसम्म जानकीले गाएका गीतहरूमा मलाई चाहिँ आफ्नो गीतमा हुन त आफ्नो सन्तान सबै जस्तो भयो नि प्यारो भयो, राम्रो भयो होइन, तर यति धेरै गीतहरू गाउँदै गर्दा यहाँलाई मनमै बसेको आफ्नो गीत चाहिँ कुन हो?
हजुर। अब
चाडबाड विशेष गीत बाहेक।
सबै गीतहरू मनमा बसेको छ र एउटा सन्देश पनि दिने खालको र यो समसामयिक विषयवस्तुलाई समेटेर बनाएको भएर मलाई चाहिँ ढाड दुखेर मार्यो भन्ने गीत, यो पनि आदरणीय दाजु पशुपति शर्मा दाइले नै बनाउनु भएको। यो चाहिँ मैले जहाँ गए पनि गाउनै पर्ने हुन्छ, बुढाबुढीदेखि लिएर बच्चा बच्ची।
है, सबैले त्यो एक किसिमको हुटिङै गर्छौँ भनौँ न है।
हजुर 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 हजुर
अब अलिकति पछिल्लो समय बजार कलाकारको लागि त्यति कलाकारको लागि यो अहिले प्रविधिको हिसाबले त आफ्नै बहसमा छ, तर गीत सङ्गीतलाई जुन एउटा आर्थिक पक्षको हिसाबले चाहिँ अलिकति गाह्रो छ भन्छन्।
हजुर हजुर
जुन हिजोको दिनमा बरु सहज थियो, एउटा एल्बम निकालिसकेपछि त्यो गीतले लगानी उठाउँथ्यो, अहिले चाहिँ त्यो गीतले लगानी उठाउनै छाड्यो भन्ने कुराहरू छ।
हजुर।
जानकीलाई के लाग्छ?
अहिले चाहिँ अब यो युट्युबबाट हामीले चाहिँ यो हाल्ने गर्छौँ होइन। युट्युबबाट हाल्दाखेरि अब यसको कुन गीत भ्यू जान्छ कुन गीत जाँदैन, यो अहिले युट्युब चाहिँ सबैजनाको सुकिरहेको छ होइन। त्यो कलाकार हजुर हजुर हजुर
बरु अहिले फेसबुक पेजहरू भयो होइन, रिल्सहरू भयो र अन्य माध्यमहरू, अब टिकटक त अहिले सरकारले प्रतिबन्ध नै गरिसक्यो होइन, तर यी अन्य माध्यमहरूबाट चाहिँ बरु इन्कम भइरहेछ भन्छन्, अडियो प्लेटफर्म मार्फत आउँछ अरे भन्छन्।
बिहान गरिसक्नु भएको छ होइन, इन्कम भइरहेछ राम्रो, हजुर त्योबाट राम्रो भइरहेछ। तर यो युट्युब चाहिँ अहिले सबैजनाको सुकिरहेको छ होइन। त्यस कारणले गर्दाखेरि अब यो फाइदा र नाफा र घाटाको भन्दा पनि हामी चाहिँ यो कन्टिन्यू आफ्नो निरन्तरता दिनुपर्छ कामलाई भनेर गरेको हो मैले।
भन्दा पनि हो। अब यही बिचमा यो निरन्तरता, सायद त्यो 15 वर्ष अगाडि सुरुवात गरेको यो क्षेत्रको यात्रा आजसम्म यहाँहरूको निरन्तर छ।
हजुर हजुर हजुर
तपाईँलाई थाहा छ अहिले पछिल्लो समय एकदम झट्ट आउने झट्टै हराउने
हजुर देखिरहेको छु मैले, हेरिरहेको हुन्छु म।
होइन। त्यसपछि युट्युबतिर हेऱ्यो अथवा फेसबुक पेजहरूतिर हेर्दै गर्दाखेरि चाहिँ आज एउटा कलाकार आउँछ है, गाउँ गएर बस्ती खोजेर गएर चाहिँ कलाकार खोजेर ल्याएर चाहिँ कलाकार बनाइयो भनेर देखिन्छ।
हजुर
अनि यसो लाग्छ हो कि क्या हो भने जस्तो लाग्छ, भोलिपल्टदेखि फेरि हराउँछ।
हजुर मैले पनि देखिरहेको हुन्छु, हेरिरहेको हुन्छु होइन। आज आउने फेरि 3 दिनपछि हराउने, कतिपय चाहिँ अहिले आएर एकदमै वा वा हुने, पछि गएर केही कतै नहुँदा कतिजना डिप्रेसन पनि जान सक्नुहुन्छ होइन। कतिपय भाइ बहिनीहरू अझै डिप्रेसनमा हुनुहुन्छ भने पनि सुनिरहेको छु। त्यस्तो नहोस्, सस्तो लोकप्रियतातिर नजाउँ, हामी लङ लास्टिङ सोचौँ होइन, राम्रो गरौँ सधैँभरिलाई चाहिँ।
राम्रो गरौँ। सरस्वतीले दिएको वरदान भनेको त्यो एउटा भनौँ जोसँग सिर्जना गर्न सक्ने क्षमता छ उसलाई मात्र दिएको हुन्छ होइन।
हजुर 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 एकदम
त्यो भाइरलको पछाडि लागेर अनि आजको लागि चाहिँ ओहो मैले गएर आज विकट ठाउँबाट चाहिँ यो कलाकार खोजेर ल्याएँ, त्यसपछि उहाँलाई चाहिँ मैले यो क्षेत्रमा ल्याएँ भन्न, त्यो भन्नुभन्दा पनि उहाँसँग सिर्जना छ कि छैन, सिर्जनालाई भाइरल गराउनेतर्फ चाहिँ साथीहरू लाग्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर हजुर एकदमै। हजुर गाउँतिर त लगभग धेरै सबैजनाको स्वर राम्रो हुन्छ जस्तो लाग्छ मलाई। मेरो आमाले यस्तो मिठो गाउनुहुन्छ होइन सबैजनाको, तर त्यसको लगाव कति छ, उसँग क्षमता छ कि छैन जस्तो लाग्छ कि मलाई।
हुन्थ्यो है।
अनि त्यो सबै बुझेर हामीले ल्याउँ होइन, डलरको मात्रै खिती नगरौँ, किनभने त्यो बच्चाहरूको भविष्य बिग्रिन सक्ने हुन्छ, अरूको चाहिँ जीवनमा खेलवाड नगरौँ भन्छु म चाहिँ।
पक्कै पनि यो अलिकति भाइरलको कुरा गऱ्यौँ होइन।
हजुर
अहिले पछिल्लो समयको बजार जे भए पनि अलिकति लाइभ दोहोरीहरूमा पनि देखिएको छ।
हजुर
मैले धेरै ठाउँहरूमा जानकीले पनि लाइभ दोहोरीहरू गाइरहेको देख्छु होइन।
हजुर
लाइभ दोहोरी गाउँदै गर्दाखेरि चाहिँ जस्तै यहाँहरूले त मलाई लाग्छ त्यो शब्द बिगारेर गाउनुहुन्न होला होइन, र कसैले गाउन लाए पनि होइन यो गीत चाहिँ नगाउँ, यो हामीभन्दा अलिक फरक छ, हाम्रै अनुसारको गीत गाउँ भन्न भन्नुहुन्छ।
हजुर हजुर नगाउँ
तर पछिल्लो समय अलिकति विकृति चाहिँ लाइभ दोहोरी ल्यायो भन्छन् होइन।
एकदम। हजुर
तपाईँ धेरै लाइभ दोहोरी पनि कतिमा देखिरहेको हुन्छु, गाइरहेको हिसाबले चाहिँ कस्तो लाग्छ यहाँलाई?
हजुर। म चाहिँ विशेष गरेर दोहोरी क्षेत्रमा यो स्टेजबाट हामी दोहोरी प्रतियोगिता हुँदै लाइभ दोहोरीसम्म आइपुग्दाखेरि विशेष गरेर दोहोरी गायिका भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यो दुःख सुखको साथी होइन, लोक दोहोरी भनेपछि त लोक संस्कृति झल्काउने खालको चाहियो होइन। त्यस कारणले गर्दा यसलाई विकृति छाडापन नल्याउ भन्छु मैले। अब हामीले गाउँदाखेरि कतिपय यसरी यो गाउँ न भनेर अलिकता त्यस्तो खालको अड खालको अलिकता उतालो खालको शब्दहरू आयो भने चाहिँ यसलाई चाहिँ नगाउँ, यसरी गाउँ भनेर मैले गाइरहेको छु। र स्टुडियोमा पनि रेकर्डेडमा पनि कहिलेकाहीँ त्यस्ता वर्डहरू आउँदाखेरि काटेर यहाँनिर सच्याएर यसरी गरौँ भनेर गाउँ होइन, गाउँछु।
सच्याएर यसरी गरौँ न सल्लाह गरेर
र हाम्रो दाजुभाइ बहिनी हामी घर परिवार सबैजना बसेर हेर्ने चाहिँ वातावरण मिल्ने तरिकाले चाहिँ गाउनुपर्छ जस्तो लाग्छ मलाई। अब अहिले पछिल्लो समयमा त्यस्तो अलिअलि कतै भइरहेछ, त्यो अलिअलि हुन्छ बिस्तारै, अब सबै ठिक हुन्छ।
त्यसलाई हामीले चाहिँ अझ राम्रो बनाउँदै जाउँ भन्नेतर्फ लाग्नुपर्छ र नराम्रो त जानी जानी कसले गरौँ भन्छ र होइन।
हजुर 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 कसले हजुर हजुर
अब चाहिँ लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब जाँदा जाँदै एउटा गीत गाउनुपर्छ, कुन गीत गाउनुहुन्छ?
अब सल्लो लगाइसकेको छौँ।
सलल त गाइसकेका छौँ,
अब म चाहिँ कुन गाउँ होला त, अब कुन गाउँ
हुन्छ जुन गाउँदा पनि हुन्छ, थोरै थोरै गाइदिनुहोस् आज, थोरै एउटा अनि थोरै अर्को एउटा है।
हुन्छ? यति बेला चाहिँ म त्यही ढाड दुखेर मारो गाउन चाहन्छु।
हुन्छ,
आजभन्दा लगभग 8-9 वर्ष अगाडि बजारमा आएको पशुपति दाईकै लय शब्दमा दाई र मैले गाएको गीत।
अगाडि गाउनुभएको।
हे आनन्दले दिन काट्ने ठाउँ चाहियो, लौ न हजुर सजिलो काम चाहियो, जे गर्न नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मार्यो, आइया ढाड दुखेर मार्यो, ए ढाड दुखेर मार्यो आइया, ढाड दुखेर मार्यो आइया, ढाड दुखेर मार्यो।
आहै आहै आहा, कस्तो असाध्यै चलेको, आम श्रोता दर्शकले धेरै नै मन पराउनु भएको यो गीत हो, जुन गीतमा पशुपति शर्मासँग नै जानकीको चाहिँ सहकार्य थियो।
हजुर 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 हजुर।
अब अर्को एउटा गाउँ, त्यसपछि हामी छुट्टिन्छौँ।
अब अर्को चाहिँ आदरणीय दाजु रामजी खाँड दाईको लय शब्दमा उहाँ र मैले गाएको गीत, यसको विमोचन हामी सबैजना सँगै बसेर होइन हजुर तरुनी गाउन चाहन्छु।
गरेका थियौँ, तरुनी नै हो।
हे चितवनमा बग्ने नारायणी हजुर, सुर्खेतमा भेरी, चितवनमा नारायणी हजुर सुर्खेतमा भेरी, तिम्रो जोवन जानी भयो मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी, ए मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी, तन्नेरी तन्नेरी जिल्लै पर्यो तन्नेरी, ए मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी।
आहा, ल एकदम रमाइलो भयो भन्ने आशा मैले गरेको छु। अब आज चन्द्रमणि दाईसँग कुराकानी गर्दै गर्दा यो कुरा चाहिँ सोधिएको भए हुन्थ्यो भने जानकीलाई केही छ भने भनिहाल्नुहोस्।
हजुर। अब त्यस्तो त खासै केही पनि छैन होइन, लगभग तपाईँले सबै सोध्नुभयो होला जस्तो लाग्छ मलाई। धेरै पछि भेट्नुहुँदा एकदम धेरै खुसी लाग्यो। नसोध्नु भएको भन्ने कुरा केही छैन, बाँकी केही रहेछ भने चाहिँ अर्कोचोटि अब तिजमा भेट्नुपर्छ।
अर्कोचोटि गीत आउँदैछ, त्यो बेलामा फेरि हामी बस्छौँ।
हजुर
एकदम धन्यवाद छ कार्यक्रम इन्द्रेणी, त्यसपछि रेडियो काठमाडौँ हामीलाई सम्झिदिनु भयो र त्यो पुरानो यादहरू हामीले जुन आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि सङ्घर्ष गर्दै गर्दा ती यादहरू हामीसँग थियो भने त्यो पनि एउटा मेटिने बाटो आज भन्यो।
हजुर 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 हजुर।
एकदम हामीलाई सम्झिदिनु भयो, बोलाउने बित्तिकै हस् चन्द्रमणि दाई म आउँछु भन्न आइदिनु भयो। जानकीलाई धेरै धेरै धन्यवाद छ र नयाँ गीत सललको लागि सफलताको शुभकामना छ।
हस्, धेरै धेरै धन्यवाद दाई, मलाई पनि पुरानो याद दिलाइदिनु भयो, एकदमै धेरै खुसी लाग्यो। जानकी तिमी यसरी यहाँनिर यसरी भेटौँ है बसौँ है भनेर बोलाइदिनु भयो, मलाई पनि एकदमै धेरै खुसी लाग्यो, दाइले सम्झिनु भयो। र रेडियो इन्द्रेणी र रेडियो काठमाडौँ हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ म आज टाइममै आउन नपाएकोमा फेरि पनि क्षमा प्रार्थी छु, सरी भन्न चाहन्छु। र यो नेक्स्ट टाइम चाहिँ म एकदमै टाइममै ट्याक्क टाइममै आउनेछु भन्दै, हजुर जामले गर्दाखेरि त्यस्तो भयो।
होइन, कहिलेकाहीँ त्यो पर्छ, किनभने जानकी जानेर यसो गरौँ भन्नु होइन कि त्यो बाटोमा समस्याको कारणले त्यो भएको हो, केही छैन है।
हजुर हजुर, बाटोको समस्याको कारणले गर्दा यस्तो भयो।
जे भए पनि मिठो कुराकानी भयो भन्ने कुरा मैले विश्वास लिएको छु।
हजुर
हस्
हजुर, एकदमै खुसी लाग्यो, बोलाइदिनु भयो, धन्यवाद हजुरहरू सबैजनालाई धन्यवाद। र जानकी तारामी मगर युट्युब च्यानलमा गएर यो सलल हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। धन्यवाद, thank you.
भन्दै छुट्टिने हो।
हजुर।
हस् भन्दै आजको व्यवसायबाट अब जानकीसँगै म पनि छुट्टिँदैछु। भिडियोमा साथ दिने प्रविन बयलकोटी, रेडियोबाट साथ दिने प्रियङ्क र निश्चललाई विशेष आभार प्रकट गर्दै जानकी तारामी मगर र पशुपति शर्माले गाउनुभएको सलल बोलको गीत छ। यो गीत हेर्नुहोला, युट्युबमा गएर कमेन्टहरू छोड्नुहोला, सल्लाह सुझाव प्रतिक्रिया अहिले त फेसबुक विभिन्न माध्यमबाट जानकीलाई दिन मिल्छ, दिनुहोला। र कार्यक्रम इन्द्रेणी सुनिसकेपछि यो सुनेर मैले तपाईँलाई चाहिँ सम्झिएको भन्न पनि उहाँलाई भन्न सक्नुहुन्छ जानकीलाई भन्दै जानकी तारामी मगरसँगै यो बसाइबाट म चन्द्रमणि पनि बिदा हुन्छु। परिवर्तन सम्भव छ।
Radio Kathmandu 92.1 MHz. Change can happen.